एनटिभी प्लसका लागि।
डिएल फिल्म्सको प्रस्तुति।
आयो दुई जिब्रे। उचाल्ने र पछार्ने यो त सबको रित भो, उचाल्ने र पछार्ने यो त सबको रित भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुई जिब्रे, आयो दुई जिब्रे, आयो दुई जिब्रे।
ए बा किन्देऊ न भटभटे, कार्की दाई कस्तो छ भटभटे, दर्शन नमस्ते। होइन, कसले यति राम्रो बाइक ल्याएर यहाँ छोडेर गएछ?
मसाने अर्काको भटभटेमा किन बसिरहेको? बिग्रेर पर्लास तिराइमा।
ए बुढा, जसको भयो नि चढ्न पाइहालेछु, तिमी चुप लाएर बस न।
होइन काइला काका, तपाईँले पनि लिनुभयो कि क्या हो?
भटभटे देखि देखि के हो भनेर सोध्नु त कल्पनाभन्दा बाहिरको कुरा हो।
ए मित बा, गाउँका सबैले कहाँ मेरो मोटरसाइकल चिन्छन् त? यो चाहिँ मेरो आफ्नै मोटरसाइकल हो के बैकुण्ठ दाई, मेरो फुटिया कर्म।
काइला काका पनि अनेकौँ कुरा गर्नुहुन्छ। हुँदा हुँदै मसानेलाई यो बाइक किनिदिनु भयो होइन?
यो मसाने हाँडीलाई मैले भटभटे किनिदिन्छु होला त? यो त मेरो साथीको भटभटे हो, मलाई बेचिदिनु है भनेर छोडेर गएको छ। पैसाको साह्रै खाँचो पर्यो रे, 10,000 बैना दिन्छौ भने लिएर जाऊ, बाँकी 40,000 6 महिनामा तिरे पनि हुन्छ।
ए हो र काइला काका, 50,000मै यो बाइक? त्यसो भए म बैना दिने पैसा लिएर आइहालेँ।
ल यो मोटरसाइकल बेच्ने हो र? बेच्ने भए मलाई बेच न बुढा, 100 रुपियाँ बैना हात्ता हात्ती दिन्छु।
रिठे भएन परदेशमै हराए पनि सबिता दिदीलाई तिजको लागि साडी किन्न पैसा त पठाइदेला नि।
सबितालाई पो बुढोले पठाइदिन्छ त, तिमीलाई मलाई त कसले पठाइदिन्छ र है चमेली?
नजिस्का हो के, त्यस्तो रिठेले मलाई केही पनि पठाउँदैन। बरु हामी आफै बजार गएर साडी किनेर ल्याउन। तिज पनि आउन लाग्यो, साडी लाएर नाच्नुपर्छ।
साडी किन्ने भए जाऊँ न त बजार, मसँग त 15,000 रुपियाँ छ।
म पनि काकासँग माग्छु, 10-12 हजार पैसा त काकासँग सजिलै फुत्काउँछु। बरु चमेली चाहिँ कोसँग माग्छौ नि पैसा?
म पनि दाइसँग माग्छु नि, दाइले 10-15 हजार रुपियाँ पैसा त सजिलै दिन्छ।
दिएको दिएकै हो जगतेले 15,000 पैसा। तिमीले पैसा माग्दा साडी किन कि कुर्ता किन, मलाई त वास्तै लाग्दैन भनिदिन्छ अनि थाहा पाउलिस्।
त्यही त, जगतेको घरबार बेचेर पनि 15,000 आउँछ कि आउँदैन कुन्नी।
धेरै हेपेर नबोल है, तिमीहरूकै अगाडि 20,000को साडी लाएर यो तिजमा नाचेर देखाउँछु।
यो चमेलीलाई पनि बिहे गरेर पठाइदिन पाए आनन्द हुन्थ्यो। घरको काम फिटिक्क हेर्दिनँ। अघिदेखि पानी गएकी केटी कता हराइ हराइ, तर मलाई वास्तै लाग्दैन।
म बिहे गरेर गएपछि खालास ठुलो भाग कुन दिन गइदिन्छु अनि थाहा पाउँछस्।
अह, यस्ता घुर्की नलाए हुन्छ। तँ बिहे गरेर गइस् भने त बरु थाल त एउटा मात्रै माझे हुन्छ। यसरी दुई दुईवटा थाल मान्न सक्दिनँ म।
नरिसा न मेरो दाई, बरु म पानी हालिदिन्छु, त थाल पखाल। दाई एउटा कुरा भन्नु थियो।
के कुरा हो छिटो भन्।
सबिता प्रीति तिजको लागि साडी किन्नलाई बजार जाने रे, म पनि जान्छु ल, 10,000 रुपियाँ दे न।
ओहो 10,000, त्यो पनि साडी किन्न? मलाई लगेर पसलमा बेच अनि त्यही पैसाले साडी किन्नु।
के कुरा हुँदैछ जगते भाइ यहाँ?
गोलमेला टिपिरहेको देखेनौ भाँडा माझिराखेको?
नरिसाउन जगते भाइ, बरु एउटा सानो सल्लाह गरौँ न। 10,000 जति पैसा सापट्टि देऊ न, बाइक किन्नु पर्यो।
ओहो फेरि 10,000, अनि 10,000मै बाइक? बाइकलाई कति पर्छ मलाई थाहा छैन कि क्या हो?
थुतुनो हेर्दा खच्चड चढ्न पनि सुहाउँदैन बैकुण्ठ दाइ। फेरि बाइक किन्न 10,000 सापट दिनलाई तिम्रा बाउले पैसा राखिदिएको छ र?
कस्तो सल्लाह हो र बाबु?
सानो सल्लाह छ गुरु, गाउँमा सडक खन्नुपर्छ। अब
दिगम्बर बाबु पनि मजा गर्नुहुन्छ, म बुढोले बाटो खन्नु त बुढो करङले काम गर्न सक्दैन बाबु।
मान्छेले खन्ने होइन क्या गुरु, मिसिनले खन्नुपर्छ क्या। अब जति पैसा लाग्छ म दिउँला नि चन्दा, तर तपाईँले वडा अध्यक्षलाई मनाउनु पर्छ।
दिगम्बर बाबु गाउँमा गाडी मात्र छिर्ने बाटो खन्न पनि 12-15 लाख पैसा चाहिन्छ होला। के त्यत्रो पैसा हाल्न सकिन्छ त?
पैसा त हालिहाल्छु नि, तर यो विषयमा वडा अध्यक्ष कहाँ सल्लाह गर्न जाउँ न।
केही सल्लाह गर्नु पर्दैन, गाउँमा बाटो ल्याउने हो, बाबुले पैसा तिर्ने हो, के गर्नु अब मर्नु भएन।
त्यस्तो होइन, वडा अध्यक्षलाई भेट्नु उनकै घरमा जाउँ न।
अध्यक्षलाई भेट्नु त जाने, तर बाबु त्यत्रो 12-15 लाख पैसा हालेर बाटो खन्नुको सट्टा म बुढो र लाख 1.5 लाखबाट घर बनाइदिए भइगयो नि।
ओहो, नेताजी नहुँदा पनि कस्तो सुन्ने लाग्दो यो घर। अब जो पहिला यो घरमा आउँछ उसैलाई बाँडेर राख्छु यो कुर्सीमा।
के छ राजाराम बाबु?
नमस्ते अङ्कल, बस्नुहोस् बस्नुहोस्। नमस्ते वान्डे गुरु।
नमस्ते दाजु।
के हो राजाराम नेताज्यू देख्दिनँ नि त।
उहाँ त बिरामी भएर अस्पताल जानुभएको छ।
अस्पतालले नेताजीलाई के भयो नाथु?
झारा पखाला ला अरे, अस्ति दही चुरा खानु भएको थियो।
दही चिउरे अरे, कसो पिठो अध्यक्षलाई?
मैले खुवाउने दही चुरा होइन, साँच्चीकै दही चुरा खानु भएको थियो।
वान्ते गुरु हामी किन बसिरहनु, जाउँ अब।
ल अहिले हामी जान्छौँ, भीमसेन बाबा आएपछि खबर गर्नु है।
कति कामले आउनु भएको थियो?
गाउँमा बाटो खन्ने कुरो हुँदैछ, 12-15 लाख चन्दा दिएर दिगम्बर बाबुले मिसिन ल्याएर बाटो खन्नुहुन्छ, बाँकी बाटो खन्न हामीले श्रमदान गर्नुपर्छ है दारी बाबु।
ओहो श्रमदान, बरु म दही चुरा खान तयार छु, बाटो खन्न सक्दिनँ म।
ठुक्क नाथु, श्रमदान गर्नु त पर्छ त, आफ्नो गाउँ विकास हुने कुरो हुँदैछ। दिगम्बर बाबु म यसलाई सम्झाएर आउँछु, तपाईँ जाँदै गर्नुहोस्, हतार होला।
हुन्छ ल म जान्छु, तर भिसिनजी आएपछि मात्रै गाउँको मिटिङ हुन्छ।
अनि राजाराम श्रमदान गरी नआयो नि त।
आफ्नो गाउँको विकास गर्ने भने होइन त, म श्रमदान गर्न तयार छु।
दारीमा त तिम्रो लामो हो, बुद्धिको भाँडा किन बिर्को आएको? आफू पनि श्रमदान गर्दिनँ र अरूलाई पनि गर्नु हुँदैन भन्नुपर्छ। त्यो दिगम्बरको अगाडि चाहिँ मैले सिकाएको भनेर नभन्नु। ल
भनेर कपिला जस्तो हुन्छ। वान्ते गुरु, यो पैसा दही चिउरा किन दिनुभएको?
ए पैसा दिएको त देखिस् नाथु, यो दारी पसल जाँदै रहेछ, 2 किलो मसला ल्याए बा भनेर पैसा दिएको, अब के गर्नु, मर्नु भएन।
हेर्दै जानुहोस् न, तपाईँलाई दिन्छन् कि मलाई दिन्छन्।
मैले जुन दिन काकासँग पैसा मागे तैँले पनि त्यही दिन पैसा माग्नुपर्छ। किन चाहियो तँलाई त्यत्रो पैसा?
ठुलो मितबासँग मोटरसाइकल किन्नु छ के? मेरो फुटिया कर्म।
तिमीहरू काम गर्न गएर घरमा किन थुप्रेर बसिरहे?
तपाईँसँग पैसा माग्न बसे, खोइ 10,000 दिनुहोस् न।
किन चाहियो त्यत्रो पैसा? हाम्रो घरमा भत्ता लाएर खान पाएको छैनस्?
10,000 बैना गर्ने भने ठुलो मितबाले बाइक किनिदिन्छन्, त्यही भएर मागे बुढा, तिम्रो फुटिया कर्म।
तेरै फुट्या कर्म नि। के चाहियो तिमीलाई त्यहाँदेखि सविता?
साडी किन्न भनेर पैसा माग्यो भने दिँदैनन् क्यारे, बरु उपाय लगाउँछु।
के सोच्या सविता?
यिनलाई नि 10,000 चाहिएको छ साडी किन्नलाई।
होइन होइन काका, तपाईँको रिठे ज्वाइँ घर आउनु भएको छ अरे, मलाई कलकत्ता बोलाउनु भएको छ, 10,000 दिनु न बाटो खर्च।
हो र तिमी जान्ने भयो, राम्रोसित जाऊ है। बेला बेला यसो आउँदै गर न है सविता।
ए घर जानलाई पनि अब पैसा चाहियो? मैले माग्दा चाहिँ 1000 दिँदैनौ, छोरीले माग्दा चाहिँ 10,000 दिने।
ओहो बुढीलेदेखि चाहिँ बस्नु खानु हुने भयो।
ए बुढा के सोचेको? छोरी घर जान लागि भन्दैमा 10,000 पैसा कसले दिन लगायो? पैसा रुखमा फल्छ र?
त्यही त, रुखमा पैसा फल्छ र? म कसैलाई पैसा दिन्न, घर जाने भए हिँडेर जाऊ। खोइ त्यो पैसा ल्याऊ।
अहिले माग्ने भए अघि किन पैसा दिनुभयो त?
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मकुन्द कृष्ण गोविन्द दामोदर माधवेती। अब के गर्नु, मर्नु भएन।
बा सिलक मात्र भनिराख्ने कि खाना पनि खाने?
कति कराएको नाथु, दुई चार दिन भात नखाने बाँचिन्छ। गाउँमा दिगम्बरले बाटो खनाउँदैछ, यस्तो बेला खानै सुत्ने कुरा छोडिदे बाउ।
बा बाटो त हाम्रो आँगनबाटै लानुपर्छ है। भोलि पर्सि मैले गाडी ल्याउँदा घरसम्मै ल्याउनु पर्यो नि।
घरसम्म त बाटो ल्याउनु परेको हो नि, तर वैकुण्ठको बारीबाट ल्याउने कि टापिकीको बारीबाट ल्याउने होला?
के कुरा गरे बा, बाटो त हाम्रो गैरी बारीबाटै ल्याउनु पर्छ। पछि छोरा नातिलाई सुविधा चाहियो नि।
के नाछु त्यो गएर गएर बाटो ल्याउँदाखेरि गहुँमुखै कहाँ बस्छस्, पछि के फल्छ र के खान्छस्?
त्यसो भए टापु किस्नेको बारीबाट खन्न लगाइदिउँ। धारोबाट खन्दै टापु किस्नेको बारीमा निकालेर पिपलको बोटसम्म बाटो ल्याउनुपर्छ बा।
बल्ल तेरो घैँटामा घाम लागेछ। अब त्यसै गर्ने, गाउँमा यही कुराको मिटिङ राखेर निर्णय पारित गराउने। भीमसेन नआई मिटिङ नगर्ने भनेर दिगम्बर भन्दै थियो। तैँले दिगम्बर कहाँ गएर भीमसेनले आजै मिटिङ गराएर निर्णय गराउनु भनेर भनेको छ भन्नु। अनि टापु किस्ने जक्ते बैकुण्ठ र काइँलोलाई दिगम्बरले भने मिटिङमा आइज भनेर भन्नु नाथु।
म भन्न चाहिँ भन्छु, तर यत्रो कुरा ढाड्दा मेरो ढाड बाक्ने हुन् कि?
आफ्नो फाइदा हुन्छ भनेदेखि दुई चार कुरा ढाँट्नुपर्छ। झुटो बोल्दा पोल खुलेर तेरो करङमा चाहिँ के हो अन्त, मर्नु भएन।
आयो दुई जिब्रे, आयो दुई जिब्रे।
हेलो हेलो भान्जा बाबु, 10 लाख दिने रे। ओहो, अनि मिटिङ चाहिँ कहाँ आउने रहेछ? हेत्तेरिका म ओहो बैकुण्ठे दाइ, बाइक किनेको जे गर्नुभयो साह्रै राम्रो गर्नुभयो। यो बाइक भन्ने कुरो नि दाजुको भयो भने भाइको भए पनि एकजनाको चाहिँ हुनैपर्छ। अब तपाईँको भन्नु मेरो, मेरो भन्नु तपाईँकै त हो नि। ल दाजु जाउँ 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 जाउँ।
कहाँ जाने? पैसा माग्दा त मुख छाडेर पठाएको थिइस्, अनि अहिले आएर के को दाजु?
अघि त के के भने भने बितेको कुरा सम्झिनु हुन्न कि दाजु? बरु बाइकमा राखेर यसो गाउँ घुमाइदेऊ न, तर मलाई वास्तै लाग्दैन।
बाइकबाट झर्छस् कि अहिले झापडको झापड हानेर झार्दु बौला पाराले।
भइगयो, चढ्नु छैन मलाई यस्तो थोत्रा बाइक। आफ्नै गाउँमा बाटो आउँदैछ, आँगनबाटै बाटो खनाउँछु। नयाँ बाइक किनेर तिमीभन्दा अघि अघि धुलो उडाएर कुदाउँछु। तिमीले बाइकको बारेमा के जानेछौ? यसलाई पानी हाल्नुपर्छ कि पेट्रोल हाल्नुपर्छ कि डिजेल हाल्नुपर्छ कि तिमीलाई थाहा छ? बरु मलाई थाहा छ, बाइकमा त मट्टीतेल हाल्नुपर्छ।
हेर्दा बाटो चाहिँ हाम्रै घरबाट ल्याउनुपर्छ।
अनि बा, हाम्रोभन्दा उता भीमसेनको खेत छ, खन्न दिन्छन् त?
के कुरा तैँले? वडा अध्यक्षमा त गाउँको समस्या पनि जान्छ नाथु। ओहो भानिज, कहिले किनेको साइकल?
कहाँको साइकल हुनु नि मामा, यो त मोटरसाइकल हो नि।
हो त, मैले नि त्यही भने। अनि बाबु यो भाँडा बसेर गाउँ घुम्नु मिल्दैन त?
मिलिहाल्छ नि, होइन त बैकुण्ठ दाइ? खोइ छोड्नु त, म चलाउँछु।
होइन होइन, तपाईँलाई कहाँ चलाउनु आउँछ नि, लडाइहाल्नुहुन्छ नि।
कहाँ लडाउनु, मलाई चलाउन आइहाल्छ नि।
यस्तो बाइक मलाई पनि गुडाउनु आए पो। उठा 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 दाँते उठा, ए दाँते उठा नै उठा, उठा नै दाँते उठा।
होइन मामा, के भयो बौला पाराले?
ए के नि होइन, के होइन।
तपाईँ आफैलाई चलाउनु आउँदैन, पछाडि बस्नुहोस्, म गाउँ घुमाइदिन्छु।
ओहो बाबु, हुँदैन हुँदैन, यस्तो मोटरसाइकल हामी बुढाले चलाउने कुरै होइन। अघि कल्पनामा लडेछु, साँच्चै लड्यो भने त यो बुढो करङ भाँचिहाल्छ नि।
तपाईँ त माइती बसेर आउनुभएको, बानी छैन होला, घाँस काट्न आउँदैन होला है लक्ष्मी काकी?
आउनु त आउँछ, तर अलिक गाह्रो लाग्छ।
मलाई अघि काकाले पैसा दिन लागेको पनि नदिनु भन्नुभयो। मलाई काकीसँग अघिदेखि रिस उठिरहेको छ। गाह्रो लाग्छ भनेर हुँदैन काकी, दिनमा एक भारी घाँस त काट्नै पर्छ।
माइतीमा बसेर ठुलो स्वर नगर है सबिता।
नरिसाउनुहोस् न लक्ष्मी काकी, बरु तपाईँलाई घाँस काट्न म सिकाउँछु के।
ल यसरी झगडा नगरौँ है, गाउँको मान्छेले थाहा पायो भने कुरा काटेर हैरान गर्छन्।
यो गाउँमा त कस्ता कस्ता मान्छे रहेछन्। हिजो आउँदा बाटोमा पनि एउटा बुढो त्यस्तै गफाडी भेटेको थिएँ मैले।
गाउँका मान्छेहरू सबै फटा छन्। हिजो तपाईँले बाटोमा वान्ते गुरुलाई भेट्नुभयो होला, ती राम्रा मान्छे होइन नै।
के रे के रे, मेरो भिनाजुको कुरा नकाट्नु है सबिता दिदी, कति न आफू चाहिँ राम्री जस्तो। बरु काकी, यो गाउँमा वान्ते भिनाजु, भीमसेन दादा, राजाराम दादा, मेरो जक्ते दाई, बैकुण्ठे दाई जस्ता राम्रा मान्छे चाहिँ छन्।
सबै राम्रा मान्छे भए नराम्रा मान्छे चाहिँ को छन्?
टापु किस्ने जस्तो फटाहा र गफाडी मान्छे हाम्रो गाउँमा कोही छैन है काकी।
के रे के रे नानी, मैले कुरो अलि बुझिनँ नि।
तपाईँले के सुन्नुभयो टापु किस्ने बा? मैले त टापु किस्ने बा राम्रो, अरू सबै नराम्रो भनेको क्या।
मात्रै खेतमा पानी लाएर घर गएँ, आज आउँदा त खेत पटपट्टि फुटेछ, तर मलाई वास्तै लाग्दैन।
भन्न त गफिला जस्तो हुन्छ। जग्ते तेरो खेत फुटेकै हो त?
पानी जति सबै आफ्नो खेतमा लगाएर लागेछौ, अहिले तेरो खेत फुट्यो भन्न लाज लाग्दैन तिमीलाई?
दिगम्बरले गाउँमा बाटो खनाउँदैछन्, तेरो खेतबाट अब डोजरले बाटो खन्छ। किन लाउनु पर्यो बेकारमा खेतमा पानी?
मेरो खेतबाट किन खन्नु पर्यो? तिम्रै खेतबाट खनाउन बाटो। मेरो खेत त ज्यानजाला खन्न दिन्न, तिम्रो बाउको खेत हो र यो।
बाउको नाम लिन्छस्? मेरो खेतबाट बाटो खनेपछि मङ्सिरमा तैँले दिन्छस् मलाई धान?
मेरो खेतबाट बाटो खन्ने कुरा फेरि गऱ्यौ भने तिम्रो जिब्रो थुतिदिन्छु।
निकाल्छु, के गर्छस्?
तैँले गर्छस् के? मैले तँलाई मारिदिन्छु।
मैले पनि मार्छु आज तँलाई। मार्ला कि क्या हो?
ए के गरेको त्यो? के गरेको तिमीहरूले? यो के गरेको? के गरेको? यो के गरेको? के गरेको? यो एउटै गाउँको मान्छे यसरी झगडा गर्नु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
हेर्नुहोस् न काले काका, यो टापु कृष्णले मेरो खेतबाट बाटो खन्ने भन्छ। मलाई रिस उठ्यो भने म यसको मुख भत्काइदिन्छु।
बाटो नै खन्ने भए गाउँभन्दा बाहिरबाट खनाउ न, मेरो जग्गा त म छुन दिन्न।
यसरी आवेशमा आउनुहुन्न, गाउँमा बाटो त ल्याउनु पर्यो नि। टापु कृष्णले दिँदैन भने जक्तेको खेत खनौँ न त।
के अरे मेरो खेत खन्ने रे? म डोजर सोजर फुटाइदिन्छु।
हेत्तेरी, जक्तेको खेत खन्नु भएन, अब टापु कृष्णकै खेत खन्नुपर्छ।
भन्दा त अब गफेला जस्तो हुन्छ, अरूले जहाँसुकै खनाउन् मलाई त मतलब छैन। मेरो खेतबाट बाटो खन्न पर्छ भन्ने सबैको म त टाउकै फुटाइदिन्छु।
हे भगवान, तिमीहरू दुइटैसँग मैले सकिनँ। अहिले गाउँमा मिटिङ छ, अहिले उतै जाउँ।
मिटिङमा त जान्छौँ, तर तपाईँले मेरो र टापु कृष्णको खेतमा बाटो खन्नु हुँदैन भन्नुपर्छ, तर मलाई वास्तै लाग्दैन।
गाउँ छिर्ने नाकामा तिमीहरू दुइटैको जग्गा छ, अन्तबाट छिराउन मिल्दैन। त्यसैले जक्ते र टापु कृष्णको खेतबाट बाटो खन्नुहुन्न भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
मिटिङ भयो सबैलाई भनेको त नाथु।
भने बा सबैलाई भने, तर जसले जेसुकै भनुन् बाटोले हाम्रो गैरी बारी छुनुपर्छ है।
तेरो बुद्धि के भएको? गोरीबारीबाट बाटो ल्यायो भनेदेखि कहाँ फल्छ मकै? के खाएर फल्छस् भुँडी?
भुँडीको सवाल भएन भए भोलि बाइक घरमै आउनुपर्छ।
वान्ते कुरो मिटिङमा जाने बेला भएन, उहाँ कान्छो मितबा तपाईँलाई कुरेर बसिरहनु भएको छ।
हो र मसाने, ल हामी जान लाग्यो। अनि त्यो सानो मितबाले बाटो कताबाट लाने भएन छ नि त।
धारामुनिको उकालो ल्याएर हाम्रो मितबाको कटहरको रुख हुँदै टापु किस्नेको खेतबाट मन्दिरमा निकाल्ने रे।
यस्तो निर्णय हामीलाई मन्जुर छैन, म बाटो आउनु दिन्न।
चुप लाग नाथु, मिटिङले जे निर्णय गर्छ त्यो मान्नुपर्छ। ल
यो गाउँमा बाइक भएको मान्छे म मात्रै हुँ। बाटो जता जता भए पनि मेरो घरसम्म आइपुग्नुपर्छ।
तिम्रो घरै पारी खोल्चामा छ, कसरी बाटो लैजानु खोइ?
मेरो घरसम्म बाटो गएन भने म पनि जग्गा दिन्न, श्रमदान पनि गर्दिनँ बौला पाराले।
कति ढिला हो तपाईँहरू आएको?
हामी ढिलो भएर केही भएन बाबु, बरु बाबुले बाटो कताबाट खन्ने निर्णय गर्नुभयो।
मेरो विचारमा यो बाटो सिधा खोल्नुपर्छ। बजेट कम भएको कारणले गर्दाखेरि धारामुनिबाट हाम्रो कटहरको रुख हुँदै टापकिस्नेको खेत हुँदै मन्दिर निकाल्नुपर्छ। यसरी लाँदाखेरि बाटो छोटो हुन्छ।
बाटो छोटो गर्ने भन्दा पनि सबैलाई पाएक पर्ने गरी गाउँको माझैमा बाटो लानुपर्छ।
वान्तेर जक्तेको घर गाउँको माझमा छ भनेर बाटो माझमा लानु हुँदैन है। बाटो त मेरो घरको मुनिबाट र बैकुण्ठको बारी खनेर लानुपर्छ।
बाटो गाउँको माझमा लानुपर्छ, यसो गर्दा सबैलाई पाएक पर्छ। हाम्रो घर गाउँको माझमा छ, यसो गर्दा हामीलाई बिचमा पर्छ। अब के गर्नु, मर्नु भएन।
के गर्ने हो तपाईँ आफै मिल्नुहोस्।
गाउँमा जता जता घुमाए पनि गाउँमा बाटो आउने जग्गा जक्तेको र मेरोमा पर्छ। म मेरो जग्गा छुन पनि दिन्न, त्यसैले जक्तेको खेतबाट बाटो खन्ने निर्णय गरियो।
चुप तपाईँहरू के ताली बजाएको? मेरो खेतबाट बाटो ल्याउन म पनि दिन्न। लु
अरूले दिँदैनन् भने म पनि दिन्न। मैले जग्गा नदिएर पनि गाउँमा सडक आउनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
दिगम्बर काका, अरूले जग्गा दिँदैनन् भने पनि जग्गा म दिन्छु। बाटो मेरो घरसम्म ल्याउनु पर्छ, बाइक त ल्याउनु पर्यो नि।
आ छाडिदिनुहोस् मितबा, हाम्रो घरमा जसो तसो बाटो आइहालेछ, बाइक आइहाल्छ। यी गाउँलेलाई बाटो चाहिँदैन भने तपाईँले पैसा किन हाल्ने? यी गाउँलेका फुटिया कर्म।
तपाईँहरू कसैलाई बाटो नचाहिए हो?
दिगम्बर काका, गाउँमा कसैले पनि बाटो खन्न जग्गा दिँदैनन् भने एउटा हेलिकप्टर किनौँ, त्यसको पारक चाहिँ मेरो आँगनमा बनाऊ। यी गाउँलेहरूको आकाशमा त जग्गा छैन होला नि।
चुप्ला जग्दै नाथु। अनि तिमीहरू सबै गाउँले पनि सडेर गएछौ। गाउँमा विकास हुने कुरामा यसरी विवाद गरेर हुन्छ?
अब म यो बाटोमा एक पैसा हाल्नेवाला छैन।
धर धर्म गाउँले हो देख्यौ त। अब फेरि यसरी पैसा हालेर बाटो बनाउने मान्छे को आउँछ? समय एकचोटि आउँछ, तिमीहरूले सदुपयोग गर्न सकेनौ। तिमीहरूको आजको विवादले तिमीहरूका छोराछोरीहरू भोलि गाउँमा सडक देख्न नपाउने भए। अब त यो गाउँमा बाटो कहिले आउँछ कहिले?
उचाल्ने र पछार्ने यो त सबको रीत भो, उचाल्ने र पछार्ने यो त सबको रीत भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुइ जिब्रे।